नमस्ते।
दर्शकवृन्द, यतिखेर म वरिष्ठ पत्रकार प्रताप विष्टसँग छु। अहिले हामी हेटौडामा छौँ। उहाँ हेटौडामा आधारभूमि बनाएर पत्रकारिता गर्दै आउनुभएका एउटा हस्ती हुनुहुन्छ। दाइ, अनि हिजो आज कस्तो छ हेटौडामा?
ठिक छ। आजभोलि अब हेटौँडाको चाहिँ प्रदेश राजधानी छ, 3 नम्बर प्रदेशको, त्यसको गतिविधि बढिया छ र अब विभिन्न खालका गतिविधिहरू, सरकारी गतिविधिहरू, विशेष गरी सरकारी गतिविधिहरू बढिया छन् र मन्त्रालयहरू यतै छ।
हजुर हजुर हजुर
अब अहिले आजभोलि हेटौँडा अलि व्यस्तै छ।
हजुर। अनि हजुरको पत्रकारिता कति वर्ष भयो?
मेरो खासै पत्रकारिता गरेको चाहिँ 34 वर्ष भयो। कान्तिपुरमै काम गरेको चाहिँ 26 वर्ष भयो, निरन्तर रूपमा काम गरेको
हजुर, कान्तिपुर दैनिकमा निरन्तर 26 वर्ष भइसक्यो।
26 वर्ष।
यो 34 वर्षमा तपाईँको पत्रकारितामा उपलब्धि चाहिँ के के हासिल गर्नुभयो त?
मैले खास गरी उपलब्धिको हिसाबले कुरा गर्दा जिन्दगी व्यक्तिगत उपलब्धि त आफ्ना कुराहरू भए पत्रकारितामा जोडिएको, तर मैले पत्रकारिता गरेर सन्तुष्टि पाएको, उपलब्धि पाएको, आफूलाई आत्मसन्तुष्टि लागेको कुराहरूमा चाहिँ कम्तीमा पनि पत्रकारिताबाट नेपालमा एउटा चेपाङको एउटा बिट बनाउन सफल भइयो।
हजुर।
पत्रकारितामा तल्लो वर्गमा समाचार लेखेर, मफसलबाट समाचार लेखेर बिट बनाउन सकिँदैन, तर एउटा बिट स्थापित गरियो, चेपाङहरूको बिट स्थापित गरियो।
हजुर। हो हो। हजुर
र अर्को कुरा चाहिँ बनकरियाहरू चाहिँ मैले जति बेला उनीहरूलाई चुरे घाँसमा जुन अवस्थामा उनीहरूलाई भेटेको थिएँ, त्यो उनीहरूको अवस्थामा अहिले सुधार आएको अवस्था मेरै कलमको कारणले म जस्तै आफ्नै अगुवाईमा अरू साथीहरू सञ्चारकर्मीहरू पनि छन् त्यसमा सहभागिता, तर सुरुमा आफ्नो अगुवाईमा जुन कामहरू भए अहिले उनीहरूको जीवनमा कम्तीमा पनि परिवर्तन आएको छ र चाहिँ उनीहरूको अहिले वासस्थान ठेगानमा छ र उनीहरू अहिले कम्तीमा नि धेरै अरू सारा पहुँच नभए पनि केही पहुँचमा छन्, सेवा सुविधाका पहुँचमा छन्।
हजुर हजुर हजुर। हजुर
र चेपाङहरू का जीवनमा म चाहिँ पत्रकारिता गर्दा 10-12 जना एसएलसी गर्थे, आज 200 भन्दा बढी चेपाङहरू एसएलसी गर्छन् र आइएबिएको कल्पनै गर्ने अवस्था थिएन भने आज जुन खालको चाहिँ स्थिति निर्माण भएको छ, मैले सन्तुष्ट लिने विषय भने चाहिँ पछाडि परेका वर्ग र कुना काप्चाका र पोजिटिभ एटिच्युड भएका र पोजिटिभ वर्क गरेकाहरूको समाचार पनि बन्दो रहेछ भनेर चाहिँ त्यो एउटा सन्देश स्थापित गरियो।
हजुर हजुर हजुर।
चेपाङको त बिटै स्थापित गरियो र बनकरियाको चाहिँ समुदाय नै स्थापित गरियो भन्ने चाहिँ आफ्नो चाहिँ सन्तुष्टि कुरो त्यही नै हो।
दाइ, अनि उनीहरूको जीवनस्तर चाहिँ कसरी, केमा सुधार, के केमा सुधार आयो? एउटा शिक्षामा भनौँ, अरू उनीहरूको दैनिक जीवनस्तर कस्तो थियो पहिले, अहिले कस्तो छ?
अब विशेष गरी बनकरियाको कुरा गर्दाखेरि उनीहरूको जीवनस्तर पहिला चुरे घाँस बस्थे, फिरन्ते जीवन कटाउँथे, उनीहरूका आफ्ना वासस्थान सही थिएनन्, ढुङ्गामै सुत्केरी हुन्थे, खोलामै सुत्केरी हुन्थे, होइन। तर अब जब पत्रकारिताले सञ्चार माध्यम, हामी जस्ता सञ्चार माध्यमहरूले उनीहरूका अवस्थालाई चाहिँ बाहिर सार्वजनिक गऱ्यौँ, राज्यलाई चाहिँ नीति निर्माण तहमा ढकढकायौँ, त्यसकारण उनीहरू 52-53 सालपछि उनीहरूले एउटा वासस्थान पाए, त्यो वासस्थानमा उनीहरू बसिरहेका छन् र शैक्षिक रूपमा उनीहरू अहिले दुईवटा यही पुरुष महिला, पुरुषहरूको बरु अध्ययन छैन, महिलाहरू दुईजना महिलाहरू चाहिँ स्वास्थ्यमा र एउटा जेटिएमा अथवा चाहिँ प्राविधिक विषय अध्ययन गरिरहेका छन्, एसएलसी गरेर दात्री सहयोगीहरूको सहयोगमा र स्कुल सबै जान्छन्। र हिजो उनीहरू अर्काको भर पर्थे, आज गाउँमा आउनेलाई खाना दिन्छन्, गाउँमा आउनेलाई चाहिँ आफ्नो जे छ चामल पिठो जे छ खाँदैन हैसियतमा छन् र उनीहरू अहिले कोहीसँग मागेर हिँड्नु पर्दैन। उनीहरूको हातमा प्रत्येक महिना एउटा व्यक्ति हातमा 2000 रुपियाँ पर्छ, राज्यले उनीहरूलाई 2000 रुपियाँ दिन्छ। त्यसो गरिरहँदा चाहिँ एउटा परिवार घरमा कम्तीमा पनि महिनामा 10,000 12,000 रुपियाँ पर्छ र उनीहरूको घर हिजो कटेरो थियो, आज जस्ता छाको अवस्था छ र उनीहरूको कम्तीमा पनि अब उनीहरू चाहिँ मूलधार, मुलुकको मूलधारमा चाहिँ आइरहेको अवस्था चाहिँ छ।
यो अल्पसङ्ख्यक त हुन्, उनीहरूले जनजाति पनि हुन्। अब यो आरक्षण, सामाजिक भत्ता, सामाजिक सुरक्षाको भत्ता लिएर कहिलेसम्म जीविकोपार्जन हुन्छ? उनीहरू सशक्तिकरण आफै पनि भइसक्यो कि यो सधैँ निरन्तर आवश्यक छ?
अब सामाजिक सुरक्षा भत्ता राज्यले समग्र क्षेत्री बाहुनलाई पनि दिएको छ, धनीलाई पनि दिएको छ।
अरबौँको सम्पत्ति पुग्ने 70 वर्ष महिलाले पनि बाले पनि त्यो लिनुपर्छ भने सामाजिक सुरक्षा भत्ता उनीहरूले पाउनु ठुलो कुरो होइन, त्यो अरूले पाउँदा उनीहरूले पाइरहनु पर्छ। त्यो आरक्षण भनेर त्यो हामीले त्यसलाई बुझिरहनु भएन।
हजुर।
र बनकरियाले आज खासै आरक्षण कुनै प्रयोग गर्न पाएको छैन। किन भन्दा बनकरियाले आज उनीहरूको शैक्षिक रूपमा उनीहरू भर्खर एसएलसी पास भएको 2 वर्ष भयो, एउटा चाहिँ एसएलसी पास गरेर एसएससी पास गरेर उनी अनमी पढ्न गएछन्, त्यो पनि मेरै कलमको कारणले चाहिँ दात्री सहयोगहरू जुटेर उनीहरू अनमी बनिसकिन् अब।
ए
र अर्को चाहिँ एसएससी चाहिँ पास गत वर्ष बनिन्, उनी पनि मेरै कलमको कारणले उनी अहिले जेटिए पढ्दैछन् र अरूले आरक्षणको सुविधाहरू त्यस्तो पाएका छैनन्। र चाहिँ अब आरक्षणको विषयमा चाहिँ आरक्षण पहिलो चरणमा मान्छेलाई ताते ताते गर्न र उसलाई हौसला दिनको निम्ति आरक्षण आवश्यक छ।
हजुर।
त जीवनभर सधैँ आरक्षण र सबै क्षेत्रमा आरक्षण चाहिँ आवश्यक छैन।
अब भनिसकेपछि तपाईँ हेटौडा राजधानी पनि भइसकेको छ प्रदेश नम्बर 3 को। अब हेटौडाको यही पेरिफेरीको हेर्नु पर्यो भने कतिवटा जात जाति यस मकवानपुर क्षेत्रमा कति छन्? हेटौडा बजारदेखि लिएर यो मकवान क्षेत्र तपाईँ?
मकवानपुर जिल्लामा जात जातिको हिसाबले कुरा गरिरहँदा हामीसँग एक दर्जनभन्दा बढी जनजातिहरू छन् है। र ती जनजातिहरूमा चाहिँ आदिवासी जनजातिहरू मध्येमा सबभन्दा थोरै जनसङ्ख्या रहेको बनकरिया हो।
ए हजुर।
अनि थोरै धेरै चर्चामा रहेको अझ पनि कुना काप्चाको अवस्था चाहिँ आदिम युगकै रहेका चेपाङहरू है।
ए हजुर।
अब सहरका चेपाङ छेत्री बाहुन बनिसके भने मतलब उनीहरूका स्वभावहरू, उनीहरूको हैसियत, उनीहरूका कुरा, उनीहरूले गर्ने जे खालका छन् त्यो चाहिँ छेत्री बाहुनसँग कम्पिटिसन गरे र आफ्नो समुदायलाई चाहिँ अझ पनि उनीहरू पिकअप गरिएको अवस्था चाहिँ छैन।
ए हजुर। चेतना। हजुर।
तर दुधराजको अवस्था नाजुक छ।
उनीहरूको आफ्नो विषयमा, आफ्नो अधिकारको विषयमा बहस गर्न सक्छन् अब?
होइन, यस चेपाङहरू अब समग्र समुदाय त छेत्री बाहुनको पनि चाहिँ जुरुको उठ्या त छैन, अगुवाहरूले नै बहस गर्ने हो। चेपाङहरूको अगुवाहरू बहस गर्न सक्छन्, जे बहस गर्छन् त्यो बहस चाहिँ तलसम्म पुर्याउँदैनन्।
ए
किन भन्दाखेरि चाहिँ एकदम डिफ्रेन्स बनेर गएको छ। काँकडाको धेराङ भन्ने ठाउँ असाध्यै चाहिँ यो जिल्लाको दुर्गममा पर्छ र अहिले त्यो राक्सीराङ गाउँपालिकामा पर्छ। तर त्यो धेराङका चेपाङ र चाहिँ मनहरीमा बस्ने चेपाङको बिच ठुलो खाडल छ।
ए
त्यो खाडल चाहिँ अब पूर्ण प्रयत्न भएको छैन, पूर्ण पर्छ।
अनि आदिवासी जनजातिको निम्ति संविधानले गरेको व्यवस्था र अहिले भइरहेका अवस्थामा कति फरक छ, कति सम्बन्ध कति लाग्छ?
मलाई सबभन्दा लाग्यो संविधानकोले गरेको व्यवस्था अहिलेको नेपालको सापेक्षमा जति गरेको छ त्यसलाई व्यवहार उतार्न सक्दाखेरि आदिवासी जनजातिहरूको उत्थान हुन सक्छ भन्ने लाग्छ मलाई।
हजुर।
तर कार्यान्वयनको तहमा त्यो देखिँदैन। अहिले अब म सुरुदेखि लागिरहेको छु, अब त्यो चेपाङहरूकै आदि उनीहरूको चाहिँ 34 सालदेखि चल्दै आएको चाहिँ प्रजा विकास कार्यक्रम पछि चेपाङ विकास कार्यक्रम परिणत भयो, त्यो कार्यक्रम अन्यलमा छ है। र त्यति मात्र होइन, चेपाङहरूको सङ्ग्रहालय अन्यलमा भत्केर भूकम्पले अन्यलमा थियो, त्यो मेरै पहलमा मैले साथीहरू पैसा उठाएर निर्माण गरेर त्यो चेपाङ सङ्ग्रहालय बनाइयो। तर त्यो सञ्चालन गर्ने मान्छेहरूले अहिलेसम्म तलब पाएका छैनन्। अब गाउँपालिकाले त्यसलाई अनरसिप गरेका छैन। गाउँपालिकामा चाहिँ त्यो अनरसिप गर्ने चेतना पनि रहेन साथीहरूमा। र अर्कोतिर गएर चाहिँ चेपाङहरूको चेपाङ विकास कार्यक्रमले उनीहरूले जे जति हुनुपर्थ्यो त्यसको लगानी प्रतिफल त्यो हुन सकेन। तैपनि चेपाङहरूले चाहिँ चेपाङ विकास कार्यक्रमबाट चाहिँ उनीहरू वञ्चित हुँदै गएको देखिन्छ।
यसको मतलब यो जनजाति आन्दोलन चाहिँ आन्दोलन पनि हो, केन्द्रमा चल्यो, जिल्ला जिल्लामा त त्यो चलेन होला अथवा चल्यो होला, त्यसलाई राज्यले सम्बोधन गर्नुभयो, केन्द्रले हो। अब सङ्घीय प्रदेश आउँदाखेरि अबको स्थिति के रहला, सङ्घीय सरकार प्रदेश सरकारले कसरी लिएला, यो विषयमा हाम्रो कलमले कतिको आवाज पुर्याउन सकेको छ, स्थिति छ त एक वर्षमा?
अब यस्तो छ, हामी अहिले पनि अब सबै म तपाईँलाई अहिले तपाईँ पनि सञ्चारकर्मी र अहिलेको पत्रकारिता नै अब चाहिँ कस्तो बनिदियो भने अहिले पनि राजनीतिलाई विषय ठुलो विषय बनाउने र अब र हिजोको विकास, हिजोको केही राजनीतिक स्थिरताको भएको बेलामा जुन खालको चेपाङ बनकरिया र चाहिँ आदिवासी जनजातिहरूको जुन सवाल उठ्यो सञ्चार माध्यममा, आज त्यो सवाल छ। सञ्चार माध्यमहरू क्रमशः व्यापारी बन्दै गएका छन्। अब त्यहाँ सञ्चार माध्यमहरू इस्यु उठाउने कुरा भन्दा नि व्यापारी बन्ने कुरामा चाहिँ बढी समस्या छ। अब हामी इस्युतिर चाहिँ गइरहेको हामीले छैन, मलाई त्यस्तो अनुभूति छैन। हामी कसरी व्यापारी बन्ने, कसरी चाहिँ विज्ञापनमुखी बन्ने चाहिँ हाम्रो चाहिँ सबभन्दा समस्या छ। अब यो समस्या यो व्यावसायिकता परि उपभोक्तावादी चिन्तनले ल्याएको होला। हिजोको पत्रकारिता हिजो कान्तिपुर स्थापना हुँदा उसको कुरा के थियो भन्दाखेरि जाजरकोटको समाचार सबभन्दा मेन इस्यु बन्न सक्थ्यो, दैलेखको समाचार बन्न सक्थ्यो, चेपाङको समाचार मेन इस्यु बन्न सक्थ्यो। आज ती सबै मेन इस्युमा मेन स्ट्रिममा बाहिर परेका छन्। के भन्दा अब व्यावसायिक बन्दै गएको छ, त्यो ठिक हो कि बेठिक हो मिल्ने पछिको विषय बन्ला।
यो हाम्रो पत्रकारिताको के भन्छ यसको प्याराडाइम सिफ्ट अलिकति बढी हाम्रो हिजोको जस्तो प्रिन्ट मिडियाको बिस्तारै घटे जस्तै अथवा नयाँ नयाँ टेक्नोलोजीको विकास हुँदै जाँदा त्यसले पनि प्रभाव पारेको हो कि?
पारे होला जस्तो लाग्छ मलाई। अब नयाँ, अब अहिले म चाहिँ पत्रकारिता गरेर 25-26 वर्ष भयो, कान्तिपुरमा काम गरेँ, अहिले पनि म आफू सके जति लेख्छु।
हजुर।
तैपनि अब हिजोको लेखाइबाट पाउने प्रभाव र आजको लेखाइबाट पाउने प्रभाव, त्यसको समाजमा पर्ने प्रभावै फरक छ। खोलामा ढुङ्गा हानेपछि तरङ्ग उठ्थ्यो, अहिले त तरङ्गै उठ्दैन।
ए तरङ्गै उठ्दैन।
उठ्दैन। काठमाडौँबाट लेखिएका केही भ्रष्टाचारका कुराहरू, केही अर्काका कुराहरू विषयमा उठ्ला, व्यक्तिगत कुराहरूमा, समुदायको कुराहरूमा तरङ्गै उठ्दैन। तपाईँले अस्ति भर्खर लेख्नुभयो जनजातिहरूको बजेट काट्यो के काट्यो लेख्नुभयो, खासै जनजातिले पनि त्यसले छोएन, अरूलाई पनि छोएन। मैले अलिअलि इन्ट्रेस्ट राख्थेँ, मैले पढेँ, अरूले कसैले पढ्यो पढेन मलाई त्यो पनि थाहा छैन, त्यस्तो लाग्छ।
अह अब हामी कमजोरी हाम्रो यसो हो भने कलमको प्रभाव, पत्रकारिताको प्रभाव कम हुने भयो भने हामीले समुदायमा कसरी हामीले उनीहरूले
अब यसो होला, प्रभावको विषयमा पनि सधैँ एउटै चिजको प्रभाव रहँदैन होला समाजमा। प्रभावका कुराहरू इलेक्ट्रोनिक मिडियाहरू, अब यी मिडिया, अरू खालका अनलाइन मिडियाहरू आएका कारणले पनि अहिले हाम्रा प्रभावहरू कमजोर देखिएको हुन सक्छन्।
हजुर।
मान्छेमा धैर्यता धेरै लामो पढ्ने धैर्यता पनि छैन, मान्छेभित्र पत्रिका पढ्ने बानी पनि घटेर गयो। अब पत्रिकाको कुरा गर्नु भने हेटौँडा प्रदेश राजधानी बन्यो, हिजो हेटौँडामा चाहिँ 2000-2500 पत्रिका जान्थ्यो भने त्यो अहिले घटेको अवस्था छ।
अब हामीले चेतना विस्तार कति आवश्यक छ? अब हाम्रो आम सञ्चारले कसरी हाम्रो रूप कसरी फेर्नु पर्ला? हामीले हजुर चेतना।
चेतना भन्ने कुरा त निरन्तर चाहिँ आवश्यक छ, तर त्यसका चाहिँ समय सापेक्ष रूपमा त्यसलाई चाहिँ अपडेट गरेर जानुपर्छ।
हजुर।
पुरातन ढङ्गले जाने कुरा होइन र समय सापेक्ष ढङ्गले जानुपर्छ भन्ने मेरो चाहिँ ठम्याइ छ।
Thank you दाइ, म तपाईँहरूसँग भेट गरेको भयो, धन्यवाद छ।
ल ल नमस्ते, ल ल सहकर्मी, ल है त, ल ल अब कति बेला जानुहुन्छ?
दर्शकवृन्द, हामी दुवैले नमस्कार गर्न चाहना, हामी सहकर्मी पनि हौँ। हस् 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 दाइ, हस्, thank you.